मुनाका बुवा त्यहीँ गाउँमा आउँछन् अनि झोलासोला भिरेर आएका थिए अनि ओहो सन्देश भन्दै बोलाउँछन्। अनि त्यसपछि त सन्देश बालाई देखि ए बा पो आउनु भएछ भनेर खुब खुसी हुन्छन् अनि बालाई ढोक्छन्। अनि बाले चाहिँ ल ल भयो भयो भन्दै झोला त्यहाँ राखेर बेन्चमा बस्छन्। अनि के छ त यतातिर भनेर सोद्धाखेरि सन्देशले सबै ठिकै छ भनेका थिए। अनि तेरी आमा त चापा गाउँतिर गएर बसेकी रहेछ भनेर सोध्छन्। अनि सन्देशले चाहिँ अँ 2-4 दिन त्यतै बस्ने रे, केही काम छ अरे भन्छन् र अनि ल म हजुरलाई पानी ल्याइदिन्छु है भन्दै झोला बोकेर भित्र जान्छन्। अनि सन्देश भित्र जाँदाखेरि चाहिँ बाले उखान टुक्का भन्दै अब यता यतै यस्तो छ, उता उतै त्यस्तो छ, धन्न उताका वस्तुहरू थनको मनको लाएर आएर आनन्द भएको छ, यहाँकालाई त सन्देशले राम्रो ख्यालवास्ता गरेको रहेछ भन्दै एक्लै बोल्दै थिए। अनि सन्देशले पानी लिएर आउँछन् अनि मनतातो पानी ल्याइस् नि भनेर सोध्छन्। अनि त्यसपछि अँ बा मनतातो पानी हो भनेपछि बाले पानी पिउँछन्। अनि अरू थपाउँ भनेर सोद्धाखेरि भयो म अहिले खाउँला भनेर बाले अम्खरै शुद्ध उता राख्छन्। अनि सन्देश अलि अकमकाएको जस्तो गरेर बा एउटा दुःखको कुरो थियो भन्छन्। अनि बाले दुःखको कुरो के कुरो हो र भनेर सोधेका थिए। ठ्याक्कै उताबाट मुना आउँछिन्। अनि ए दिदी आइछे, ऊ दिदीलै भन्छे भन्छन् र सन्देश त्यहीँ उभिन्छन्। अनि मुना पनि बुवालाई देखेर खुसी भएर दर्शन गर्छिन्। अनि त्यसपछि के छ छोरी घरतिर सबैजना सन्चै छौ भनेर सोध्छन्। अनि अँ ठिकै छ बा भनेर मुनाले भनिसकेपछि सन्देश के कुरो हो र तैँले दुःखको कुरो छ भन्थिस् अनि फेरि दिदीले भन्छे भनेको थिइस्, के हो भन त मलाई भन्दाखेरि मुनाले केही पनि होइन, यसले के भन्यो र भन्दै सन्देशलाई नभन नभन भनेर टाउको हल्लाउँदै थिइन्। अनि सन्देशले त तपाईँको नाति नातिना खेलाउने इच्छा योबाट पुरा हुँदैन भनेर भित्र जान्छन्। त्यसपछि त मुना अलि डराएको जस्तो गर्छिन्। अनि बाले चाहिँ के भाइले भनेको कुरा सत्य हो भनेर सोद्धाखेरि त अँ भनेर टाउको हल्लाउँछिन्। अनि बा पनि एकदमै रिसाएको जस्तो गर्छन्। अनि त्यसपछि साँझ बस्ने गरी आऊ है भन्छन्। अनि मुनाले किन र बा, यहीँ नजिकै त छ नि, अहिले भन्नुहोस् न के कुरा हो भन्दाखेरि कस्तो किन हो र, खुरुक्क साँझ बस्ने गरी आऊ भनेपछि आऊ न भनेर भन्छन्। अनि त्यसपछि मुनाले फेरि भन्नु न बा किन हो भन्दाखेरि अहिले तिमी खुरुक्क यहाँबाट गइहाल अनि साँझ बस्ने गरी आऊ, जाऊ भनेपछि जाऊ न भनेर थर्काइदिन्छन्। अनि बिचरी मुना त निराश हुँदै त्यहाँबाट जान्छिन्। अनि मुना गइसकेपछि सन्देश भित्रबाट बाहिर आउँछन् र बा किन गइ त दिदी, के भन्न आएकी रहेछ भनेर कुरा गर्दाखेरि त सन्देशका बाले त मुनाकी आमाले मुनाले दुःख पाउँछ कि भनेर त्यत्रो जग्गा यसको नाममा पास गरिदिएकी थिए। त्यो जग्गाको मूल्य अहिले पनि 2 करोड भन्दा माथि छ। मेरी छोरीले दुःख पाउने भई भने मैले त्यो जग्गा जति बेला पनि यसको नाममा पास गरिदिन सक्छु, तर म मेरो छोरीलाई बाँझी भएको हेर्न सक्दिनँ भनेका थिए। ठ्याक्कै उताबाट त चन्द्रे काँधमा दाउरो हालेर आएका रहेछन्, सुन्छन्, ठ्याक्कै अडिन्छन् त्यहीँ। अनि सन्देश यसरी बाटोतिर हेर्दाखेरि त चन्द्रलाई देख्छन् र भिनाजु भनेका थिए। अनि चन्द्रे अलि रिसाएको जस्तो देखिएका थिए, तैपनि बुवा दर्शन भन्छन्। मुनाको बुवाले पनि दर्शन फर्काइसकेपछि चाहिँ चन्द्रे केही पनि नबोलिकन त्यहाँबाट जान्छन्। अनि सन्देशले त भिनाजुले यो कुरा सुन्नुभयो कि क्या हो, भिनाजुले चित्त दुखाउनु भयो कि भन्छन्। अनि सन्देश चाहिँ भिनाजु रिसाए होलान् भन्ने सोचेर त्यहाँबाट जान लाग्दाखेरि बाले च्याप्पा हात समाउँछन् र एकछिन पख भन्छन्। अनि सायद तेरी आमा यो कुरामा ठिक थियो होला, चन्द्रसँग बिहे गर्यो भने छोरीले दुःख पाउँछ भन्ने त्यसलाई यो कुरा पहिल्यै थाहा रहेछ। मैले सबै कुराहरू सहन सक्छु तर आफ्नै सन्तान निसन्तान भएको मैले सहन सक्दिनँ, यो कुरा मलाई पहिला थाहा थिँदै थिएन। बाले त्यति भनिसकेपछि त सन्देशले मनमा नै बिहे अगाडि आमाले खुब टेन्सन दिएकी थिइन्, अब बिहेपछि बाले टेन्सन देलान् जस्तो छ, बरु दिदी यो घरमा नआइदिए हुन्थ्यो भनेर मनमनले कुरा गर्छन्। अनि मुनाले चाहिँ उता चन्द्रसँग त्यो मेरो घर हो, म आफ्नै घर पनि जान नपाउनु भनेर झगडा गरेकी रहेछिन्। अनि चन्द्रले चाहिँ अघि तेरो बाले के भने थाहा छ, मेरी छोरीको चन्द्रे ज्वाइँसँग बच्चा भएन भने मेरी छोरी अर्कैसँग बिहे गरेर जान्छे भनेका छन्, के भनेका त बुढाले त्यस्तो भन्दाखेरि मुनाले अब बाले त्यति भन्नुभयो भन्दैमा म मेरो घरमै नजाने भनेकी थिइन्। अनि त्यसपछि त चन्द्रले जान त जा, अहिले किन, अहिले भर्खरै गइहाल भन्दाखेरि मुनाले अहिले अहिले जान्छु भन्छिन्। अनि त्यसपछि त अहिले अहिले किन पर्खिनु पर्यो, खुरुक्क गइहाल, ला लैजा सबै थोक भनेर त त्यो झोला सोला कपडा सपडा त्यहाँ फालिदिन्छन् र रिसाएर त्यहाँबाट जान्छन्। अनि उताबाट फेरि तुलसा पनि डालोमा केही लिएर आउँदै थिइन्। अनि चन्द्रे पनि रिसाउँदै बाहिर निस्किएका थिए। चन्द्रे यसरी रिसाएर बाहिर निस्किएको अनि आफूसँग बोल्दै नबोलिकन गएको देख्दाखेरि तुलसा त अचम्मै मानेकी थिइन्। त्यसै बेलामा भित्रबाट मुना रोएको आवाज आउँछ। अनि तुलसा त हतपत भित्र जान्छिन्, के भयो मुना, के भयो मुना भनेर सोद्धाखेरि मुनाले आँसु पुछ्दै केही पनि भएको छैन दिदी भनेकी थिइन्। अनि त्यसपछि त तुलसाले मलाई पनि नभनेर कसलाई भन्छौ त तिमीले आफ्ना कुराहरू, अब कान्छी देउरानी त्यस्तै भइहाली, अनि तिमीलाई पर्दाखेरि मलाई भन्ने, मलाई पर्दा तिमीलाई भन्ने त हो नि, के भयो भन त मलाई भनेर फेरि पनि तुलसाले सोध्छिन्। अनि त्यसपछि त मुनाले दिदी भन्दै सन्देशले तपाईँको नाति नातिना खेलाउने रहर योबाट पुरा हुँदैन भनेका थिए नि, ती कुराहरू भन्छिन्। अनि बाले यो छोरी बाँझी भएको मैले हेर्न सक्दिनँ भनेर चन्द्रले सुनेका थिए नि, त्यो कुरा पनि सुनाउँछिन् र अघि बाले उतै बस्ने गरी बोलाउनु भएको छ भनेर मुनाले।
भन्दाखेरि चन्द्रले जा गइहाल, अहिले भर्खरै गइहाल भनेर त्यो कपडा फालिदिएका थिए नि त, ती सबै कुराहरू भन्छिन्। अनि मुनाको कुरा सुनिसकेपछि मुना, यसमा तिमी चन्द्रे बाबुसँग रिसाउनु पर्ने, चन्द्रे बाबु आवेगमा आएर तिमीसँग यस्तो व्यवहार गर्नुपर्ने त म त केही पनि देख्दिनँ त। हो, तिम्रा आमा बुवाले तिमीबाट नाति नातिना चाहनुभयो, नाति नातिना खेलाउने रहर गर्नुभयो, तर त्यो भन्दैमा तिमीले चन्द्रे बाबुलाई छोडिहाल्नुपर्छ भन्ने त छैन नि त भन्दाखेरि, तर दिदी म पनि त आफ्नो बा आमा घर परिवार सबै थोक छोडेर उहाँको लागि भनेर उहाँसँग आएको थिएँ नि, तर जो मान्छेसँग आएँ त्यो मान्छेले नै यस्तो व्यवहार गरेपछि, त्यो मान्छेले नै मेरो कुरा सुन्न नरुचाएपछि, मलाई नरुचाएको जस्तो गरेपछि म कसरी बस्न सक्छु र कसरी बस्ने त्यो मान्छेसँग भन्छिन्। अनि त्यसपछि तुलसाले चाहिँ मुनालाई सम्झाउँदै, कस्तो कुरा नबुझेको मुना, तिमीले यति सानो कुरालाई यति ठुलो रूप नदेऊ त, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो, त्यही पनि चन्द्रे बाबुले बुझ्नुहुन्छ यस्तो कुरा, नआत्तिए तिमी, म सम्झाउँछु बाबुलाई एकचोटि, मैले भनेपछि जे कुरा पनि मान्नुहुन्छ, तिमी पनि टेन्सन नगर त, म अहिले गएर बाबुलाई सम्झाइहाल्छु भन्दै मुनालाई शान्त बनाएर तुलसा त्यहाँबाट जान्छिन्। चन्द्रे उता डिलतिर गएर बसेका रहेछन्। उता डिलतिर बसेर पनि चन्द्रे चाहिँ त्यही मुनाको बुवाले यो छोरी बाजी भएको म हेर्न सक्दिनँ भनेका थिए नि त, त्यही कुरा सम्झेर एकोहोरो भइरहेका थिए। तुलसा बाबु भन्दै पुग्छिन् र त्यही आडामा बस्छिन्। चन्द्रेले उता भाउजूतिर पनि हेरेका थिएनन्। अनि त्यसपछि तुलसाले चाहिँ मलाई मुनाले सबै कुरा भनिसकी भन्छिन्। अनि त्यसपछि अनि तपाईँ आफै भन्नुहोस् त भाउजू, यसमा मेरो केही गल्ती छ र भनेर सोध्छन्। अनि त्यसपछि त आफ्नो गल्ती छ भनेर आफूलाई महसुस हुँदैन बाबु, कसैले पनि आफ्नो गल्ती महसुस गर्दैन, त्यही भएर अरूले नै उसको गल्ती औँल्याइदिनुपर्छ भन्छिन्। अनि अझ कतिले त आफ्नो गल्ती महसुस भइसकेपछि स्वीकार्न सक्छन्, तर कतिले स्वीकार्न सक्दैनन्, त्यो आफ्नो आफ्नो कुरा हो। अझ झन् तपाईँ त एकदमै बुझ्ने मान्छे हो, त्यही भएर तपाईँले आफ्नो गल्ती त स्वीकार्न सक्नुहुन्छ नि भन्छिन्। अनि त्यसपछि त चन्द्रेले अनि तपाईँ आफै भन्नुहोस् न त भाउजू, यसमा मेरो के गल्ती छ भनेका थिए। अनि तुलसाले हो तपाईँ अहिले एकदमै रिसमा हुनुहुन्छ, तर पनि कति नम्र तरिकाले बोल्नु भएको छ नि, यो पनि तपाईँको महानता हो। कसको चाहिँ श्रीमान श्रीमतीमा मनमुटाव हुँदैन र सबैको श्रीमान श्रीमतीको सम्बन्धमा मनमुटाव हुन्छ, झैझगडा हुन्छ, तर त्यसलाई आफूले कन्ट्रोल गर्न जान्नुपर्छ। त्यसैमाथि झन् मुना पहिला विधुवै थिए, विधुवैलाई तपाईँले स्वीकारेर उसको जिन्दगी रङ्गाइदिएर आफ्नो घरमा आफ्नो जिन्दगीमा लिएर आउनु भएको थियो, यो समाजका लागि एकदमै उदाहरणीय थियो। तर विधुवैलाई मैले बिहे गरेको हो भनेर उसलाई हेप्न पनि त पाइएन नि भनेर तुलसाले भन्दाखेरि चन्द्रे मुसुक्क मुस्कुराउँदै भाउजू मैले कहिले चाहिँ हेपेको छु र मुनालाई भन्छन्। अनि त्यसपछि तुलसाले भइगयो नि त, तपाईँ त्यसरी रिसाएर मुनासँग बोल्नुपर्ने जरुरतै थिएन नि त, यसमा मुनाको पनि गल्ती छैन र तपाईँको पनि केही गल्ती छैन, यही कुरालाई तपाईँले मेरो गल्ती थियो भन्ने सोचेर मुनासँग गएर माफी माग्नुहोस् न त, एकचोटि मुनासँग माफी मागेर त हेर्नुहोस्, आफ्नो गल्ती नहुँदा नहुँदै पनि उहाँले मसँग माफी माग्नुभयो भनेर कति खुसी हुन्छ मुना, अनि तपाईँलाई पनि कति सम्मान गर्छ भन्दाखेरि त चन्द्रले माफी माग्नु ठुलो कुरो होइन भाउजू, तर आफ्नो गल्ती नहुँदा नहुँदै पनि माफी माग्दाखेरि टाउकामा टेक्छन् कि भन्ने डर लाग्छ भन्दाखेरि त तुलसाले शत्रुसँग गएर माफी मागेको होइन बाबु, आफ्नै श्रीमतीसँग माफी मागेको हो, आफ्नो श्रीमतीसँग माफी माग्दैमा कोही मान्छे पनि सानो हुँदैन भनेर सम्झाउँछिन्। अनि त्यसपछि ठिकै छ, अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने म जान्छु मुनासँग माफी माग्छु भनेर यसो उठ्न लागेका चन्द्रे पनि फेरि रिसाएको जस्तो गरेर त्यहीँ बस्छन्। अनि त्यसपछि तुलसाले चाहिँ अनि खै त भाउजूले भनेको मान्छु भनेको होइन, खै त मुनासँग माफी माग्न गएको भन्छिन्। त्यसपछि चन्द्रे उठेर जान लागेका थिए, यसो उता पुगेका थिए। अनि त्यसपछि त तुलसाले आफ्नी श्रीमतीसँग माफी मागेर कोही पनि सानो हुँदैन बाबु, यसले त झन् आफ्नो सम्बन्धलाई बलियो बनाउँछ, माया बढाउँछ भनेकी थिइन्। अनि तुलसाले त्यति भनिसकेपछि चन्द्रले चाहिँ भाउजू एउटा कुरा भनौ भन्छन् र साँच्चै तपाईँ यो गाउँभरिमा सबैभन्दा बाठी हुनुहुँदो रहेछ, सम्बन्ध मिलाइदिन कति जान्नु भएको छ है भन्दै मुसुक्क मुस्कुराएर त्यहाँबाट जान्छन्। अनि तुलसा पनि चन्द्रे मुनासँग माफी माग्न गयो भनेर खुब खुसी हुन्छिन्। चन्द्र त्यसरी गइसकेपछि तुलसा चाहिँ खुब खुसी हुँदै यस्तो माया गर्ने जोडीमा त कहिलेकाहीँ खटपट हुँदो रहेछ, झन् अरूको त के कुरा गर्नु भन्छिन्। अनि यता आमा चाहिँ बाहिर चिया खाएर बसेकी रहेछिन् र केही केलाउँदै पनि थिइन्। यतिकैमा चन्द्रे पुगेर आमा मुना खोइ त भनेर सोध्छन्। अनि आमाले चाहिँ अब मुना त झोला बोकेर गई त, यहीँ चार पाइलाको माइत छ, त्यही पनि त्यत्रो विधि लुगा बोकेर क्यार्न गएको हो कुन्नी, म त अचम्मै परेको छु भनेर आमाले भन्दा त चन्द्रेको अनुहारको रङै फेरिन्छ, एकदमै रिसाएको जस्तो गर्छन्। अनि चन्द्रे भित्र गएर के गरौँ कसो गरौँ भएर त्यही खाटमा बस्छन्, यता त्यता हेर्छन्। अनि मुनाको कपडा नदेखेर होला नि खुब रिसाएको जस्तो गर्छन्। अनि मोबाइल निकालेर मुनालाई फोन हानेका थिए, एकचोटि त फोन लाग्छ तर फोन काटिन्छ, अनि अर्कोचोटिबाट त मोबाइलको स्विच अफ हुन्छ। त्यसपछि त चन्द्रे एकदमै रिसाउँछन्। अनि त्यसपछि त चन्द्रे यसरी रिसाएर गएको देखेर होइन के भयो यिनीहरूलाई, फेरि के भएको हँ, यो घरमा त केही न केही त भएकै हुन्छ कि, कसैको पनि चित्त बुझ्दैन है केही कुरामा भनेर आमा रिसाउँछिन्। चन्द्रे पनि उता रिसाउँदै जान्छन्। अनि त्यसपछि त सन्देश बाहिरै थिए, अनि भिनाजु नमस्कार भनेर सन्देशले नमस्कार गर्छन्। अनि त्यसपछि तिम्रो दिदी छ यहीँ भनेर सोध्छन्। अनि अँ दिदी भित्रै छ बोलाइदिउँ भनेर सन्देशले भन्दाखेरि उता भित्र मुनाले सुनिसकेकी हुन्छन् के अरे। अनि म यहाँ बाहिर बोलेको त भित्र त सुनिएको त होला नि, कान त फुटेका छैनन् होला के अरे, बोलाउनु पर्छ जस्तो त मलाई लागेको छैन भन्छन्। अनि सन्देशले दिदी दिदी भनेर बोलाउँदा बोलाउँदै यत्तिकैमा बा उताबाट आउँछन्, ज्वाइँ साहब दर्शन भन्छन्। अनि चन्द्रे चाहिँ रिसाएको जस्तो गरेर यसो दुईटा हात जोडेर मुन्टो यता परक्क पार्छन्। अनि अझ बाले चाहिँ तपाईँ र मुनाबीच केही खटपट भएको हो र भनेर सोद्धा चन्द्रे केही पनि बोल्दैनन्। अनि तिम्रो दिदीलाई भेट्न मिल्छ होला नि त भनेर सन्देशलाई सोध्छन्। अनि सन्देशले मिल्छ किन नमिल्नु, भित्र जानु न भनेका थिए। अनि बाले पनि आफ्नै श्रीमती हो, भेट्न त मिल्नुपर्ने हो भन्छन्। अनि चन्द्रे केही पनि नबोलिकन भित्र जान्छन्। सन्देश पनि भित्र जान लागेका थिए, बाले भने रोक्छन्। अनि भित्र गएर उही खाटमा बसिसकेपछि चन्द्रे अलि रिसाएको जस्तो गरेर मुना घर हिँड भन्छन्। अनि फेरि पनि चन्द्रेले मैले फेरि भन्दैछु मुना घर हिँड भन्दाखेरि पनि मुनाले केही जवाफ दिँदैन, उतापट्टि फर्किन्छन्। अनि चन्द्रे चाहिँ आफ्नो रिसलाई अलिकति शान्त गरेर भए पनि च्याप्प मुनाको हात समातेर घर हिँड भनेका थिए। अनि मुनाले हात छुटाइदिन्छन्। अनि चन्द्रले चाहिँ तिमीलाई खासमा भएको चाहिँ के हो के, मलाई त्यो त भन न, तिमीलाई सम्झाएर गएपछि भाउजूले मलाई पनि सम्झाउनु भएको थियो, अनि म तिमीसँग माफी माग्न भनेर घर आउँदाखेरि तिमी झोलासोला बोकेर यता माइत आइसकेकी रहेछौ, म त्यही भएर तिमीलाई लिन आएको, घर हिँड भन्छन्। के तिमी मेरो बच्चा नहुने कारणले गर्दा नै मसँग बस्न नरुचाएकी हौ? यदि त्यस्तो हो भने सिधा सिधा भन, यसरी नाटक पार्नु पर्दैन, मलाई सबै कुरा क्लियरली गरेकै मनपर्छ। अनि तिमीले मलाई छोड्न चाहन्छौ भने पनि मलाई केही अफसोस छैन, किनकि तिमी भन्दा पहिला पनि मलाई कसैले छोडेर गइसकेका थिए। ठिकै छ, घर आउँछौ भने आऊ, होइन भने डिभोर्स पेपर पठाइदिए पनि हुन्छ, म डिभोर्स पेपरमा साइन गरिदिन्छु भनेर चन्द्रे जान लाग्दा मुनाले आँखाभरि आँसु पार्दै च्याप्प हात समातेर रोकेकी थिइन्। अनि चन्द्रे पनि यसो मुनातिर हेर्दै थिए। यत्तिकैमा त बा आएर मुनाको हात छुटाइदिन्छन्। अनि छोरी केही दिन यतै बसे, तपाईँ अहिले घर जाँदा हुन्छ भनिदिन्छन्। अनि बाले त्यति भनिसकेपछि चन्द्रे रिसाए पनि पुर्लुको मुनाको अनुहारतिर हेरेका थिए, तर मुनाले भने चन्द्रेलाई हेरेकी थिएनन्, उतापट्टि फर्केर रोइरहेकी थिइन्। अनि चन्द्रे त्यहाँबाट त रिसाएर जान्छन्। यसरी भिनाजु रिसाएर गएको देखेर सन्देश अचम्म मान्छन्। बा पनि पछि पछि निस्किएका थिए। अनि बा के भयो भिनाजुलाई, भिनाजु किन यसरी रिसाएर जानुभएको, अनि दिदीलाई किन नलिएर जानुभएको भन्दाखेरि त बाले अब तेरो भिनाजुले तेरो दिदीलाई लैजान्नन्, पहिलो गल्ती गर्नाले तेरो बहिनी, मैले पहिलो गल्ती गर्नाले तेरो दिदी विधवा भई, दोस्रो गल्ती त मैले गरिसकेँ, अब तेस्रो गल्ती गरेर तेरो दिदीलाई बाँझी भएको म हेर्न सक्दिनँ भन्छन्। अनि यो कुरा सुनेर भित्र मुना त एकदमै रुन्छिन्। के अब चन्द्रे र मुनाको सम्बन्ध सकिएकै होला त? चन्द्रेबाट बच्चा हुँदैन भन्ने कुरा थाहा पाएर मुनाको बाले चन्द्रेसँग मुनालाई छुटाउन खोजेका त होइनन्, या फेरि अरू नै केही कुरा होला त? चन्द्रेबाट बच्चा हुँदैन भन्ने कुरालाई उनीहरूले सिरियसली लिनुहुन्न, बरु औषधि उपचार प्रक्रिया अगाडि बढाउनुपर्छ, यसको बारेमा पनि जनचेतना फैलाउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।